दर खान हिँड्न लागेको चेली, दर खान हिँड्न लागेको चेली, दारू खान भट्टीतिर जान लागेको पुरुष, हामी यस्तो भनौँ न। र ढुङ्गा बोक्न हिँड्न लागेको हर्क साम्पाङ र डोजर लिएर हिँड्न लागेको बालेन र टेनिसको विकास गर्छु भनेर हिँड्न लागेको विनोद कायस्थ र उहाँको टिमलाई कसरी रोकेर रोक्न सक्छ? एक ताली त बन्छ यार। आजका प्रमुख अतिथि पूर्व खेलकुद मन्त्री, पूर्व भौतिक तथा यातायात व्यवस्थापन मन्त्री, त्योभन्दा पनि अझै महत्त्वपूर्ण हामीलाई एकदमै टेनिसलाई माया गर्नुहुने आदरणीय व्यक्तित्व माननीय राजीव गुरुङज्यू, प्रदेश खेलकुद परिषदका उपाध्यक्ष ध्वज कुमार गुरुङज्यू, पत्रकार साथीहरू, महिला तथा सदरबहिनी, सर्वप्रथम त यो हाम्रो 3 वर्षे कार्यकालमा सम्पन्न गराउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सचिवज्यूले धन्यवाद, त्यो सबै नामैले धन्यवाद व्यक्त गरिसक्नु भएको छ। म त्यो नाम दोहोऱ्याउन चाहन्न र केही छुटेका नामहरू जस्तै हाम्रो भर्खर सरले युएसबाट उहाँले खेल्ने क्लबबाट हाम्रो खेल सामग्रीहरू पनि हामीले प्रदान प्राप्त गरेका थियौँ। म हर्क सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यसै सिलसिलामा हामीलाई एउटा मिनी टेनिस कोर्टको आवश्यकता थियो र प्रदेश खेलकुद परिषदले 5 लाख त उपलब्ध गराइसकेको थियो, तर पनि अझै अभाव थियो। र हाम्रो बोर्ड मेम्बर शान्ति उदासजीको पर्सनल इनिसिएसनमा 3 लाख रुपियाँ प्राप्त गरेर फेरि हामीले मिनी टेनिस कोर्ट म शान्ति सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त हाम्रो यो कार्यकाल पूर्ण रूपमा सफल गराउन सफल सहयोग गर्नुहुने सम्पूर्ण मेरो बोर्डका साथीहरू जुन पाइला पाइलामा म सँगसँगै हिँड्नुभयो र हरेक चिजमा मलाई अप्ठ्यारो पर्दाखेरि सरसल्लाह उचित सरसल्लाह दिनुहुने सल्लाहकारजीहरू, विशेष गरेर म गोपी भाइ, thank you, you always guiding me है, र सल्लाह सूर्य भाइ, बसन्त दाई, सबैलाई सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब आउने निर्वाचित राजीव दाईको टिमलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र I will be always there दाई। अब सोल्जर, म त के भन्छु, soldier never retire, I am so much gone. मेरो थिमै त्यही हो, soldier never retire, I will be always there. म कास्की टेनिसको म एउटा सिपाही हुँ र सिपाही जहिले पनि म तपाईँको दायाँ बायाँ खडा हुनेछु। मलाई सम्झिनु भयो भने I will be there. र साथीहरूलाई म एउटा निवेदन के गर्न चाहन्छु भने हामीले पोखरा टेनिस भन्ने एउटा भाइबर हामीले क्रिएट गरेका छौँ। हामीले टेनिसका हरेक न्युजहरू पोखरा टेनिसको भाइबरमै सम्प्रेषण गर्छौँ, त्यहाँ दिन्छौँ। त्यसैले कृपया सायद मोबाइल लिएर नहिँड्ने कोही पनि छैन होला। बिहान उठ्ने बित्तिकै मान्छेले मोबाइल हेर्छ, मेसेज हेर्छ होइन। अनि मैले यो थाहा पाएन, यो भएन भनेर यस्तो कुराहरू नगरिदिनु होला। किन भाइबरमै हामीले अब टेक्निकमा जानु पऱ्यो कि सबै साथीहरू। त्यसैले चाहिँ हामी सकभर न्युजहरू टेनिसमा रिलेटेड न्युजहरू हामी पोखरा टेनिसको भाइबरमा हामीले उपलब्ध गराउँछौँ। त्यसलाई नै आधार मानेर यहाँले मिटिङमा आउने या केही कार्यक्रममा आउने त्यो गरिदिनु होला। र भर्खरै मात्र मलाई माननीय राजीव गुरुङजीले भन्नुभएको छ, आज उहाँले यो गरिरहँदाखेरि अर्थमन्त्रीसँग 5 बजे भेट्ने समय निकाल्नुभएको छ। हामी त्यो जुन त्यो अर्कीको कामहरू फेरि हामी उहाँ मार्फत हामी आज अर्थमन्त्रीलाई भेटेर पनि त्यो कुरा गर्नेछौँ। त्यो भयो भने हाम्रो कम्प्लिट प्याकेज हुन्छ। र मेरो यो 3 वर्षे कार्यकालमा जानी नजानी मैले कसैको चित्त दुखाएमा मलाई क्षमा दिनुहोला। र अब म निर्वाचन अधिकृतज्यूलाई आजको यो निर्वाचित कार्य समितिको नाम घोषणा गरेर सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु।